ध्यानको अभ्यास आफूलाई बाहिरबाट भर्ने होइन। ध्यानको अभ्यास अध्यात्मको अभ्यास हो। अध्यात्म शब्दको अर्थ हुन्छ अधि आत्म, आफूलाई जान्नुलाई पनि अध्यात्म भनिन्छ। आफूभित्रको अधिकतालाई अनुभव गर्नु त्यो पनि अध्यात्म हो। त आफूभित्र खोतल्ने काम मात्रै हो र सारा दुःख के हो? आफू बाहिर मात्रै बस्नु। विख्यात आइरिस कवि जसले नोबेल पुरस्कार पनि पाए, जेम्स जोइस आफ्नो एउटा कथामा लेख्छन् कि उनको एउटा पात्र आफ्नो शरीरभन्दा अलि टाढा बस्थ्यो अरे। शरीरभन्दा अलि टाढा बस्थ्यो अरे पात्र। कस्तो अचम्म लाग्छ। कल्पना गर्नुहोस् त, कोही व्यक्ति आफ्नो शरीरभन्दा अलि टाढा बस्छ अरे। किन भने होला? मनभन्दा टाढा बस्छ भने हो। अङ्ग्रेजीमा यसैलाई अफ the centre भनिन्छ। आफ्नो केन्द्रबाट उछिटिएको मान्छे, केन्द्रबाट उछिटिएको मान्छे कहिल्यै खुसी हुन सक्दैन। मेरो आत्मगुफाको भित्री भाग बोध क्षेत्र मेरो घर हो। घरबाट विस्थापित व्यक्ति त जिन्दगीभर सुकुम्बासी नै हुन्छ। त हामी सुकुम्बासी किन भयौँ होला? बाहिरको छत हुँदैमा सुकुम्बासी नहुने होइन। म त देख्छु कि सारा पृथ्वी सुकुम्बासी छ। कसैको घर नै छैन, आफ्नो घर छोडेका छन् क्या, भएको निजी घर छोडेका छन्। अनि बाहिर लौ न मलाई प्रेम दे, शान्ति दे, आनन्द दे, खुसी दे भनेर सारा संसारसँग मागेका छन्। तपाईँ प्रेम त्यो व्यक्तिसँग मागिराख्नु भएको छ जसको हृदयमा घृणा बाहेक केही पनि छैन। किनभने ऊ आफ्नो बोध क्षेत्रमा बसेको छैन। भगवान् बुद्धसँग प्रेम माग्नुहोस् न, कति पाउनुहुन्छ। भगवान् कृष्णसँग मागेर त हेर्नुहोस् कति पाउनुहुन्छ। तर हामी प्रेम कोसँग माग्छौँ? जसले तपाईँसँग प्रेम मागिरहेछ। हामी खुसियाली कोसँग माग्छौँ? लौ न बाबा तिमी आइदिए मेरो जीवनमा कति खुसियाली हुन्थ्यो। कि मैले हेरेको छु कि त्यो व्यक्ति खुसी छ आफूमा, मसँग आउँदाखेरि कति दुःख लिएर आउला। मेरै दुःख धानी नसक्नु थियो, अर्को व्यक्ति आउँदा मेरो जीवनमा कति धेरै दुःख आउला। त्यसकारणले पुरानो प्रकारको विवाह काम लाग्दैन। अब जहाँ दुईटा दुखी व्यक्ति एक ठाउँ आउँछन्, दुःख गुणनफल हुन्छ, मल्टिप्लाई हुन्छ। अब दुईटा खुसी व्यक्ति एक ठाउँ आयो भने बल्ल नयाँ प्रकारको विवाह बन्नेछ। दुईटा दुःख जोडेर सुख कसरी जन्मेला? दुईटा कुहिएको स्याउ एकै ठाउँमा राखेर कसरी स्वच्छ स्वस्थ स्याउ जन्मेला? होइन, व्यक्तिलाई पुनर्स्थापित गर्नु छ र आफू पुनर्स्थापित हुनु छ, ताकि म भित्रको सुखको अनन्त स्रोत, अजस स्रोतसँग जोडियौँ, मेरो बोध क्षेत्रसँग म जोडियौँ। मेरो बोध क्षेत्रसँग जोडिने बित्तिकै दुःखका द्वारहरू बन्द हुन्छन्। फेरि कस्तो रमाइलो हुन्छ, मैले आफैले भेटेको हो, कसैले मलाई खुसी बनाएको होइन। अरूले खुसी बनाए त मेरो खुसी लान सक्थ्यो। संविधान जबसम्म राजाले दिएका थिए राजाले फिर्ता लान सक्थे। जनताले बनाएको संविधान कसले फिर्ता लान्छ? सार्वभौम जनताले बनाएको संविधान कसैले फिर्ता लान सक्दैन। ठिक त्यसै गरी यदि खुसी मैले कमाएको हो भने मेरो खुसी कसैले फिर्ता लान्न, अरू कसैले दिएको, पति पत्नीले, साथीभाइले, दाजुभाइ दिदीबहिनीले, धनले सम्पत्तिले दिएको हो भने त्यो खुसी फिर्ता जानेछ। त्यो पैँचो लिएको हो, सापटी लिएको खुसी हो। त्यो खुसी नक्कली हो, सक्कली हुँदै होइन। सक्कली खुसी त आफूभित्र खोजेर मात्रै जन्मिन्छ। त्यसकारणले प्रज्ञा पुरुषहरूको कुरा हामीले सुन्यौँ। आफ्नो जीवनको सर्वोत्कृष्टतालाई जसले अनुभव गरे ती व्यक्तिको कुरा हामीले सुन्यौँ भने बस आँखा बन्द गरेर बस, त्यहाँभित्र सबै कुरा पाउँछौ भन्छ। के भोजन पाइन्छ त्यहाँ? भोजन पाइँदैन।
के धन पाइन्छ भित्र? पाइँदैन। तर धन कमाउन र भोजन कमाउन शान्त चित्त चाहिन्छ कि चाहिँदैन? प्रभावकारी चित्त चाहिन्छ कि चाहिँदैन? हो, त्यो चित्त चाहिँ कमाउन सकिन्छ। नेतृत्व क्षमता आफूभित्र पाइन्छ? के आफूभित्र गयो भने भोट पाइन्छ, मत पाइन्छ? पाइँदैन, तर पाइन्छ। कसरी पाइन्छ? म भित्र गएँ, म शान्त भएँ, मैले आफूभित्रको प्रेम चिने, आनन्द चिने भने मैले कसैलाई ठगेर खानु पर्दैन जिन्दगीमा। सारा ठगको व्यापार बन्द हुन्छ, ठगी सारा बन्द हुन्छ। र म भित्रको प्रामाणिक नेतृत्व जन्मिन्छ, जुनलाई अथेन्टिक लिडरसिप भनिन्छ। व्यक्तिभित्रको नेतृत्व क्षमता जन्मिन्छ ध्यानमा। सबैलाई प्रेम गर्न सक्ने हुन्छ, सबैको सेवा गर्न सक्ने हुन्छ व्यक्ति। र आफ्नो बोध केन्द्रमा पुगेर कोही व्यक्ति बाहिर निस्केर राजनीति गर्छु म, समाजसेवा गर्छु भन्यो भने यो व्यक्तिमा भरोसा गरे हुन्छ। अब हामी के गर्छौँ? त्यस्तो व्यक्तिमाथि भरोसा गर्छौँ जसले आफूमा भरोसा गरेकै छैन, आफ्नो सुख पाएको छैन, आफ्नो सुखको स्रोत खोजेकै छैन, अनि ठुला ठुला चुनावी घोषणापत्र बनाएर हामीलाई सुखी बनाउने बाचा गरेको छ। कसैले पनि हामी समातेर, कठालो समातेर लौ न बाबा एकछिन भनिदेऊ, तिमीले सुख भेट्यौ त जुन मलाई दिन खोजेको छौ भनेर कसैले पनि सोध्दैनौँ हामी। कसैले मलाई अरबपति बनाउन खोजेको छ तर आफूसँग दुई छाक खाने व्यवस्था छैन भने त्यो व्यक्तिको बोलीमा भरोसा गर्ने कि नगर्ने? गर्न त मिल्दैन पक्का पनि। उसको जीवनसँग उसको बोली तालमेलै भएन। तब हामीलाई ती व्यक्तिले सुख दिने बाचा गरेका छन् जो व्यक्ति आफू दुखी छन्, तर पनि हामी भरोसा गर्छौँ। भरोसा नगर्नु भनेकै होइन, तर हामीले एउटा नयाँ प्रकारको समाजको निर्माण गर्नु छ जहाँ व्यक्ति स्वाभाविक, सहज, सरल रूपमा सुखी होस्। र सुखी हुनको लागि व्यक्ति आफूभित्र जानुपर्छ। व्यक्ति बाहिर गएर कोही पनि सुखी या खुसी हुँदैन। जेम्स जोइसको उपन्यासको त्यो पात्रको याद गरौँ कि ऊ चाहिँ जहिले सुकै आफ्नो शरीरभन्दा अलिक टाढा बस्थ्यो अरे। शरीरभन्दा मनभन्दा टाढा बस्ने व्यक्ति न आफू खुसी हुन सक्छ, सुखी हुन सक्छ, न अरूलाई सुख या खुसी दिन सक्छ। त्यसकारणले अध्यात्म बाहेक मनुष्यताको विकासको अर्को बाटो छैन। ध्यान नगरिकन खुसी हुन खोज्नु आफ्नो खुट्टा उचालेर आफै अग्लो हुन खोज्नु जस्तै हो, असम्भवको प्रयास हो त्यो।